कालेबुङ गोर्खा गौरव संस्थानको आमसभा गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरिएको छ।
केटिभी समाचारका सरप्राइज।
DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743.
New Novelty Mall, Kalimpong सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै।
Warover, the ultimate clothing store near Motor Stand and CK Chowk, Kalimpong.
सभामा विगत सभाको अनुमोदन गरिएको थियो भने वैशाख 1 गतेको कार्यक्रमको समीक्षा पनि गरिएको थियो। सभामा आगामी असार 15 अनि अन्य विभिन्न विषयहरूमा व्यापक छलफल गरिएको थियो। चुडामणि लाबरको अध्यक्षतामा सम्पन्न सभामा संयोजक सुधीर घले, नरेन्द्र तामाङ, प्रणय गुरुङ, जसबहादुर छेत्री, हेमकुमार सापकोटा, उपेन्द्र घताने, लम्हु जिम्बा, अरुणा प्रधान, अनिता भूषाल लगायत विभिन्न कोर कमिटिका सदस्यहरूको उपस्थिति रहेको थियो। सभामा संविधान बनाउने विषय व्यापक छलफल गरिएको थियो भने यसरी नै सभामा गोर्खा गौरव संस्थानको अडिट अनि रजिस्ट्रेसन रिन्युअल बारे संयोजक हेमकुमार सापकोटाले जानकारी गराएका छन्। यसको कार्य अघि बढिरहेको अनि केही दिनमा नै उक्त कार्य सम्पन्न गराउने उनले सभालाई जानकारी गराएका थिए।
समीक्षा सभा राखेका थियौँ। पहिलो वैशाख सकिसकेपछि होइन, हामीले एउटा समीक्षा सभा राखेका थियौँ। त्यसमा के कसो प्रस्तावहरू छ है, हामीले यहाँनिर लेखेका छौँ। म तपाईँलाई सरर पढेर सुनाइदिन्छु। संस्थानका सबै सदस्यहरूको भूमिका सराहनीय रहेको संयोजक हाम्रो प्रणय गुरुङले बताए। पहिलो वैशाख सुरु हुन अघि संस्थाको हातमा जम्मा थियो हाम्रो हातमा है, अनि ब्याङ्कमा 25,000 जुन चाहिँ हामीले डोनेसन उठाएको थियो, त्यो
अलिकति झमेलै हो, पोर्टल खोलिनुपर्छ, अलिक टाइम लाग्छ। अडिट त भइहाल्छ, अडिट त 2-3 दिनमा निस्किहाल्छ।
हुन्छ।
अडिट त भइरहेको छ हो।
खर्च कति भनेको छ त्यो पनि।
खर्च चाहिँ अडिटको सालको 3,000 हो, त्यो नोमिनल ठिकै हो।
यसरी नै आगामी कार्यक्रमहरू विषय कोर कमिटिका सदस्यहरूले आफ्नो आफ्नो मनसाय पोखेका थिए। सभामा आगामी कार्यक्रमको विषयमा व्यापक छलफलहरू गरिएको थियो। सभामा गोर्खा म्युजियम अनि अन्य गम्भीर विषयहरूमा पनि पहल गर्ने जानकारी आदान प्रदान गरिएको थियो। सभापछि संयोजक सुधीर घले अनि नरेन्द्र तामाङले सम्पूर्ण जानकारी दिएका छन्।
जय गोर्खा सम्पूर्णलाई। आज गोर्खा गौरव संस्थानको पक्षमा कालिम्पोङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा यहाँ कोर कमिटी अनि जति पनि गोर्खा गौरव संस्थानमा हामीले हाम्रा नयाँ सदस्यहरू भएका छन्, सदस्यहरूलाई लिएर आज पहिलोपल्ट गोर्खा गौरवको एउटा सभा सम्पन्न भयो। र विशेष यो सभा राख्नुको औचित्य चाहिँ के थियो भन्दाखेरि जसरी हामीले यो वर्ष गोर्खा गौरव संस्थानको पक्षमा पहिलो वैशाखमा जुन चाहिँ 1008वटा मादल घन्काएर होइन, जुन प्रकारले विशाल अनि भव्य एउटा हामीले विराट शोभायात्रा निकाल्नमा सफल भयो। नयाँ मेम्बर्सहरूलाई त्यो विषयमा धन्यवाद अनि जानकारी दिँदै अनि आउँदो दिनहरूमा अब गोर्खा गौरव संस्थानले के कस्तो कार्यक्रम राख्ने त्यो विषयमा विशेष गरेर छलफलहरू गर्यो। र गोर्खा गौरव संस्थान 2022 सालमा हामीले स्थापना गरे बापत हाम्रो गोर्खा गौरव संस्थानको अब अडिटिङको कार्यहरू अघि चलिरहेको छ र अब अडिट अहिले प्रोसेसमै छ र एक दुई दिनमा हामीले यसो सर्टिफिकेसन पनि हात पार्नेछौँ। र त्यति मात्रै नभएर गोर्खा गौरव संस्थानको रिरेजिस्ट्रेसनको नयाँ रेजिस्ट्रेसनहरू हुने कुराहरू आज यो सभामा राखियो भनेदेखि विशेष गरेर हामीले असार 15 को कार्यक्रमहरू जसरी हामीले गोर्खा गौरव संस्थानले विगत सालहरूमा पनि असार 15 को कार्यक्रम गर्थ्यो, विशेष गरेर त्यही तिथिमा त्यही गते असार 15 गते नै योपालि हामीले बमबस्तीमा अझ भव्य रूपले खालि गाउँ समाजलाई मात्र नभएर सम्पूर्ण विद्यार्थीहरूलाई पनि एकसाथमा लिएर हामीले योपालिको असारका 15 को कार्यक्रमहरू गर्ने र आउँदो भावी पिँढीलाई यसको महत्त्वबारे हामी विशेष गरेर यो फेस्टिभल किन भन्ने कुरा उहाँलाई बोलाएर उहाँलाई निम्त्याएर नै उहाँलाई कार्यक्रममा साक्षी राखेर नै बुझाउने हामीले निदो गरेका छौँ। त्यसरी नै आउँदो दिनहरूमा जसरी शहीद दिवसको कार्यक्रम के कस्तो पाराले गर्ने अनि हाम्रो गोर्खा गौरव संस्थानकै आफ्नै बाइलजहरू विधान सम्बन्धी आज धेरै विषयहरूमा हामीले छलफल गऱ्यौँ। र विशेष गरेर गोर्खा गौरव संस्थानले जुन चाहिँ संस्कृति जोगाउने कार्यमा हामी अघि बढिरहेका थियौँ, अब हामी संस्कृति मात्रै अगाडि बढाउने कार्यक्रम नलिएर गोर्खा जातिकै हितको निम्ति गोर्खा जातिलाई पढ्दाखेरि हामी हरेक कुरामा हस्तक्षेप गर्छौँ भन्ने गोर्खा गौरव संस्थानले यो विषयहरूमा पनि आज छलफल गरेको छ। र आउँदो दिनहरूमा गोर्खा गौरव संस्थानले सम्पूर्ण गोर्खा जातिलाई समेटेर गोर्खाको हितमा नै कामहरू गर्नेछ भन्ने सम्पूर्णलाई म यो सूचना दिन चाहन्छु। धन्यवाद। जय गोर्खा।
जय गोर्खा, नमस्कार। र विशेष आजको सभाबारे तपाईँहरूले जानकारी पाइहाल्नुभयो हाम्रो सुधीर घलेज्यूबाट।
र आज लिएको विभिन्न निर्णयहरूमा शहीद दिवस अथवा शहीदहरूलाई लिएर हामीले कस्तो कार्यक्रम गर्ने भन्ने एउटा विस्तृत चर्चा हामीले गऱ्यौँ। र आजको सभामा हामीले के निर्णय लिएका छौँ भने शहीदहरूको एउटा डकुमेन्टेसन चाहिँ हामीले गर्नुपर्छ। आज हामी फ्याट्टै 1200 शहीद भए त भन्छौँ, तर त्यो 1200 शहीद को को थिए अनि उनको परिवारहरूको अवस्था अहिले के छ भन्ने कुरा हामीमध्ये धेरै 99%लाई नै थाहा छैन। र त्यसले गर्दाखेरि त्यो शहीदको डाटा कलेक्सन गर्ने काममा चाहिँ गोर्खा गौरव संस्थान अब लागि पर्ने एउटा निर्णय हामीले लिएका छौँ। र कालेबुङबाट यो हामी यो वर्ष सुरु गरेर अन्य ठाउँहरू पनि जाने हामीले सोचेका छौँ। र शहीदहरूको एउटा डाटा कलेक्सन गरेर एउटा पुस्तिका पनि बनाउने, शहीदहरूको बारेमा अलिकति लेखेर उनको फोटोहरू हालेर सँगसँगैमा अहिले अब जुन सोसियल मिडिया एउटा भिजुअलको जमाना छ, त्यसले गर्दाखेरि एउटा भिजुअल डकुमेन्ट्री पनि बनाएर एउटा डकुमेन्टेसन गर्ने एउटा इतिहास बनेर बसोस् भन्ने एउटा सोच चाहिँ हामीले राखेका छौँ। शहीदहरूको आजसम्म साँचो श्रद्धाञ्जली हुन सकेको छैन, तर तथापि उनीहरूले दिएको त्याग, उनीहरूको बलिदान चाहिँ कमसेकम भोलिको पिँढीले पनि पढोस्, याद राखोस्, हेरोस्, देखोस् भन्ने एउटा उद्देश्यले चाहिँ आज हामीले त्यो काम गर्ने सोच बनाएका छौँ। र शहीद दिवसलाई हामीले एउटा ठुलो कार्यक्रम गरेर गर्नुभन्दा पनि एउटा यो खालके एउटा पहल सुरु गरेर चाहिँ हामीले शहीदलाई सम्मान गर्ने, श्रद्धाञ्जली अर्पण गर्ने सोच बनाएका छौँ है। र यसबाहेक अब हामीले दाजुले भनेको कुरामा छोडिएकोमा चाहिँ गोर्खा मेलाहरू हामी गर्छौँ, तपाईँलाई थाहै छ, योपालि पनि दसैँ तिहारको बिचमा त्यो हुन्छ। अनि आज हामीले यो पनि चर्चा गऱ्यौँ कि तपाईँहरू सबलाई थाहा छ, भारत सरकारले योपालि जातगत एउटा कास्ट सेन्सस गर्ने है, जातिगत एउटा जनगणना गर्ने जुन एउटा निर्णय लिएको छ, त्यसमा चाहिँ अब हामी गोर्खा जातिले हामी कति छौँ, यो देशमा हामी कति छौँ भन्ने देखाउने अथवा एउटा पुख्ता सबुत दिने समय चाहिँ आएको छ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण नेपाली भाषीहरूले चाहिँ हाम्रो जाति लेख्दाखेरि चाहिँ गोर्खा अनि भाषा लेख्दा चाहिँ नेपाली लेख्नुपर्छ भन्ने एउटा जुन पहल चाहिँ अब सुरु गर्नुपर्ने र त्यसमा एवेरनेस ल्याउनु पर्ने, एउटा जुन गाउँ गाउँमा ठाउँ ठाउँमा मानिसहरूलाई बुझाउनु पर्ने काम चाहिँ गोर्खा गौरवले गर्ने भन्ने एउटा आज हामीले सोच बनाएका छौँ। र यसको निम्ति एक्सपर्टहरूसँग चर्चा गरेर उनीहरूको सल्लाह, उनीहरूको एक्सपर्टिजलाई लिएर चाहिँ हामी आउँदो दिनमा कार्यक्रम गर्ने सोच बनाएका छौँ। र यो सँगसँगै जग्गा जमिनहरू जुन प्रकारले पहाडको जग्गा जमिनहरूको समस्या छ है, जुन प्रकारले ऱ्याम्पेडली बिक्री भइरहेको छ, त्यसको त गोर्खा गौरव सधैँ विरोध गर्छ नै, गरि नै रहेको छ। र हुनेहरूको पनि कागजपत्रहरूमा धेरै समस्या भएको कुराहरू पनि आजको सभामा चर्चा भयो, उजागर गरियो। र यसको लागि पनि ठाउँ ठाउँमा गएर एवेरनेस गर्ने, त्यसपछि यसको यो कागजहरूलाई सही गर्ने क्याम्पहरू गर्ने पनि हामीले गर्नेछौँ गोर्खा गौरव संस्थानले भनेर चाहिँ आज हामीले सोच बनाएका छौँ। त्यसै त यहाँ सुधीर दाजुले भनिहाल्नुभयो, गोर्खा गौरव संस्थान एउटा सांस्कृतिक एउटा संस्थाको रूपमा सुरु गरिएको, तर आज जातिको स्थिति यस्तो बनियो कि अब गोर्खा गौरव संस्थानले जाति नै बचाउनको निम्ति, पहाड नै बचाउनको निम्ति कतिवटा मूलभूत कामहरू एकदमै नगरी नहुने अवस्था हुँदाखेरि अब जाति बचाउने र पहाड बचाउने कामहरू के के आउँछ आउँदो दिनहरूमा त्यो सबै हामी गर्दै लाने हामीले सोच बनाएका छौँ। र हामी तपाईँहरूलाई अनुरोध गर्छौँ, जातिको यो जुन सङ्कटकालीन अवस्था छ यसमा तपाईँहरू पनि केही सोच्नुहुन्छ है, आफ्नो लागि मात्रै होइन है, यो आफ्नो लागि त एउटा प्राणी कुनै पशुले पनि सोच्छन् आफ्नो छोराछोरीको लागि त, तर हामी मानव जाति भइसकेपछि अनि त्यसमाथि पनि गोर्खा जाति भएपछि चाहिँ, अनि गोर्खा जाति पनि आजको यो अवस्थामा आएको दिनमा भएपछि चाहिँ आज हामीले सचेत हुनु जरुरी नै छ, उठ्नु छ जरुरी छ, जाग्नु जरुरी छ। अब पनि सुतिबस्यो भनेदेखि चाहिँ हाम्रो भावी पिँढीले यो पहाडलाई आज हिजोको जुन पहाड थियो आजको जुन छ त्यो चाहिँ भोलि रहँदैन। त्यसले गर्दाखेरि तपाईँहरू जाग्नुहोस् है, जागेन बोलेन यो सुरक्षा गरेन भने चाहिँ म चाहिँ सुरक्षित हुन्छु अथवा म चाहिँ सेफ हुन्छु भनेर चाहिँ सोच्नुहुन्छ भने त्यो गलत हुनेछ। र त्यसले गर्दाखेरि तपाईँहरू सबलाई पनि आह्वान गर्छौँ, गोर्खा गौरव संस्थानको यो जुन कामहरू छ, यो पहलहरू छ, यसमा पनि तपाईँहरू जोडिदिने, तपाईँहरूको साथ सहयोग, तपाईँहरूको सुझाव है हामीलाई राखिदिनुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छौँ। धन्यवाद।